नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म खगेन्द्र विष्ट।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवादमा चीन र भारतको हस्तक्षेप। कमजोर कूटनीतिका कारण नेपाल चेपुवामा त्रिदेशीय उच्चस्तरीय संवाद आवश्यक।
सांसदहरूको आक्रोश, साना देशहरूलाई हेप्ने भारत चीनको प्रवृत्ति विरुद्ध दृढ भएर उभिनुपर्नेमा जोड। कूटनीतिक पहलबाट समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण।
सर्वोच्च अदालतले भन्यो, प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई काम चलाउ किन नबनाउने, विश्वासको मत नलिएकामा कारण देखाउ आदेश जारी।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित। आमा पनि वंश हो भन्ने व्यवहारिक स्थापना गरेको अध्यक्ष दाहालको जिकिर।
विद्यालय शिक्षा विधेयकमा तालुकदार पक्षहरू नै असन्तुष्ट। नेपाल शिक्षक महासंघले गर्यो आन्दोलनको घोषणा। निजी विद्यालय सञ्चालकहरू पनि सडकमा।
सरकारी खर्च दुरुपयोग गरेको आरोपमा श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ। व्यक्तिगत यात्राका लागि निजी स्रोतबाट खर्च बेहोरेको विक्रमसिंघेको दावी।
र अस्ट्रेलियामा जारी टप इन T20 cricket श्रृङ्खलामा नेपाल पाकिस्तान शाहिन्ससँग 1 रनले पराजित। 145 रनको लक्ष्य पछ्याउँदा 143 रनमा सीमित।
अब समाचार विस्तारमा। नेपाल र भारतबीच विवादको रूपमा रहेको लिपुलेक, कालापानी र लिम्पियाधुराको सीमा विवादमा भारत र चीनबीच नेपाललाई व्यवस्था गर्दै गरिएको द्विपक्षीय सहमति नेपालका लागि कूटनीतिक चुनौती बनेको छ। संसदको समर्थन र तथ्यगत प्रमाणका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन र भारत भ्रमणमा उच्च मनोबलका साथ नेपालको दावी सशक्त रूपमा राख्नु आवश्यक छ। त्रिपक्षीय संवाद मार्फत मात्र दीर्घकालीन समाधान सम्भव हुने भएकाले नेपालले अब कूटनीतिक रूपमा सक्रिय र सक्षम भूमिका निर्वाह गर्न आवश्यक देखिन्छ।
नेपाल, भारत र चीन बीचको जटिल भू राजनैतिक सम्बन्ध हाल फेरि चर्चाको धरातलमा उत्रिएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई भारतले आफ्नो भूभागको रूपमा दावी गर्दै आएको छ भने नेपालले ऐतिहासिक नक्सा, प्रशासनिक नियन्त्रण र तथ्यगत आधारमा ती भूभागहरू आफ्नो क्षेत्रभित्र पर्ने प्रष्ट दावी गरेको छ। 2077 सालमा नेपाल सरकारले नयाँ राजनैतिक नक्सा प्रकाशित गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालको भूभागको रूपमा पुष्टि गरेको थियो। नेपालको संसदले सर्वसम्मतिबाट नयाँ भूभाग सहितको नक्सालाई संवैधानिक रूपमा अनुमोदन गरेर ऐतिहासिक निर्णय गरेको हो। तर पछिल्ला घटनाक्रमले यो विषयले झनै जटिल रूप लिँदै गएको छ। केही दिन अघि भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यी बीच भएको भेटमा भारत र चीन बीचको नयाँ व्यापारिक मार्ग खोल्नका लागि लिपुलेकको भूमि प्रयोग गर्ने सहमति भएको छ। यस्तो संवेदनशील निर्णयमा नेपाललाई बेवास्ता गरिएको छ, जुन कुनै पनि दृष्टिकोणले स्वीकार्य हुने छैन। लिपुलेक जस्तो नेपालको अभिन्न अङ्गमा भारत र चीनबीच द्विपक्षीय सहमति हुनु नेपाल जस्तो सम्बन्धित पक्षका लागि गम्भीर कूटनीतिक अपमान हो। यसले नेपालको कूटनीतिक सक्रियता, प्रभावकारिता र अन्तर्राष्ट्रिय उपस्थितिमा समेत प्रश्न उठाएको छ। नेपालले बारम्बार यो मुद्दालाई कूटनीतिक संवाद मार्फत समाधान गर्ने प्रस्ताव राख्दै आएको छ। तथापि भारतले यसमा गम्भीरता देखाएको छैन भने चीनले पनि यो विषयमा मौनता देखाउँदै आएको छ। यस्तो अवस्थामा नेपालले आफ्नो आवाज अन्तर्राष्ट्रिय फोरमहरूमा पनि प्रष्ट रूपमा प्रस्तुत गर्न जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौको दोस्रो साता चीन भ्रमणमा जाँदै हुनुहुन्छ, जहाँ चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता हुने निश्चित छ। यही भेटलाई अवसरको रूपमा लिँदै प्रधानमन्त्री ओलीले उच्च मनोबल, तथ्यगत प्रमाण र प्रष्ट कूटनीतिक रणनीतिसहित सीमा विवादमा नेपालको दावी दृढतापूर्वक प्रस्तुत गर्नुपर्छ। नेपालको संसदमा लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो भन्नेमा पूर्ण एकमत छ। यसले प्रधानमन्त्रीलाई राष्ट्रिय समर्थन र वैधानिक आधार प्रदान गरेको छ। त्यसैले प्रधानमन्त्री ओलीले भावनात्मक भन्दा पनि तथ्यमा आधारित, दूरदर्शी र रणनीतिक महत्वको वार्ता गर्नुपर्छ। यही महिनाको अन्त्यमा प्रधानमन्त्री ओलीले गर्न लाग्नुभएको भारत भ्रमणमा पनि नेपालको कूटनीतिक पहल निर्णायक बनाउन जरुरी छ। प्रधानमन्त्री ओलीले भारतसँग विगतका सम्झौताहरूको समीक्षा गर्दै सीमा विवाद समाधान गर्ने ठोस कार्ययोजना अघि सार्नुपर्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवाद नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय पहिचानसँग गाँसिएको संवेदनशील विषय हो। यस्तो अवस्थामा राजनैतिक दल र सचेत वर्गले समन्वयात्मक भूमिका खेल्नुपर्छ। राजनैतिक दलहरूले दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय एकता र सहमतिको प्रष्ट सन्देश दिनुपर्छ। भारतका राजनैतिक दलहरूसँग संवादको माध्यमबाट जनस्तरमा समेत समझदारी निर्माणका लागि पहल गर्नुपर्छ। भारत र चीन जस्ता दुई महाशक्तिका बीचमा पर्ने नेपालको कूटनीतिक स्थान अत्यन्त संवेदनशील छ र यही संवेदनशीलतालाई सदुपयोग गर्दै नेपालले एक जिम्मेवार र आत्मविश्वासी राष्ट्रको भूमिका निर्वाह गर्नु आजको आवश्यकता हो। नेपालको सार्वभौमिकताको रक्षामा अब अलमल, मौनता वा प्रतिक्रिया मात्र पर्याप्त हुँदैन। रणनीतिक सोच, अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने क्षमता र उच्च स्तरीय कूटनीतिक संवाद मार्फत नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयमा आफ्नो दावी बलियोसँग राख्नुपर्छ। प्रधानमन्त्री ओलीको आसन्न चीन र भारत भ्रमण यिनै भूभाग सम्बन्धी विवादको समाधानतर्फ यथार्थपरक कदम चाल्न सक्ने महत्वपूर्ण अवसर हो। यो संयोग मात्र होइन, इतिहास बदल्ने क्षण समेत हुन सक्छ। त्यसका लागि नेतृत्वमा आत्मविश्वास, तथ्य र प्रष्ट दृष्टिकोण हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रिय सभाका सदस्यहरूले साना देशहरूलाई हेप्ने भारत चीनको प्रवृत्ति विरुद्ध दृढ भएर उभिनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले साना देशलाई हेप्ने भारत चीनको प्रवृत्ति विरुद्ध दृढ भएर उभिनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले कूटनीतिक पहलबाट समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। एमाले सांसद गोपाल भट्टराईले भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति आपत्ति जनाउँदै नेपालले प्रतिवाद गर्नुपर्ने उल्लेख गर्नुभएको छ। भट्टराईले पश्चिम क्षेत्रमा काली नदीलाई आधार मानेर गरिएका पुराना सम्झौता अझै कायम रहेको स्मरण गर्दै ती सम्झौताका कार्यान्वयनमा भारतले बारम्बार अवरोध सिर्जना गर्ने गरेको आरोप लगाउनुभयो।
व्यापारिक मार्ग त्यसमा हामीले विरोध गर्नुपर्छ। नेपालको नक्सामा हाम्रो भूभाग समेटेपछि फेरि भारतले पनि त्यसलाई चाहिँ आफ्नो नक्सामा हाल्ने काम गर्यो। त्यसपछि चाहिँ भएका विवादहरूलाई कूटनैतिक तवरले समाधान गरेर मात्रै त्यसलाई अगाडि बढाउनु पर्नेमा कूटनैतिक क्षेत्रमा नलागिकन त्यसलाई चाहिँ हस्तक्षेप गर्ने हिसाबले चाहिँ गएको देखिन्छ।
नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले नेपालको भूमि लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने चीन भारत बीचको सम्झौता दुखद भएको टिप्पणी गर्नुभएको छ। उहाँले यसबारे सरकारले कूटनीतिक नोट लेख्नुपर्ने भन्दै नेपालको भूमिको प्रयोग नेपाललाई नसोधी गर्ने कुरा सह्य नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले निकट भविष्यमै चीन र भारतको भ्रमण गर्न लागेको उल्लेख गर्दै ढुङ्गानाले कूटनीतिक तवरले समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल सरकारले नक्सा पनि निकालिसकेका छौँ। नेपाल प्रधानमन्त्रीज्यू अहिले चीन पनि जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ। यस विषयमा प्रधानमन्त्रीले कूटनीतिक किसिमबाट चाहिने गरेर आफ्ना कुराहरू राख्नुहोला। स्थानीय तह प्रदेश तहको समस्याका बारेमा हामीले राष्ट्रिय सभामा राखेनौँ। राष्ट्रिय सभा मार्फत सरकारलाई चाहिने गरेर सचेत गराएनौँ भने हामी चाहिने गरेर हामीले उनीहरूको मत लिएको या उनीहरूको समस्याका बारेमा बुझेको बुझिँदैन।
नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले लिपुलेकमा चीन भारत बीच भएको व्यापार मार्ग खुलाउने सहमतिबारे कूटनीतिक पहल गर्न सरकारसँग माग गर्नुभयो। सबै राष्ट्रिय शक्तिहरू मिलेर कूटनीतिक पहल गर्नुपर्ने उहाँको भनाइरहेको छ।
चिनिया वाङ यीको भारत भ्रमणका क्रममा भारत र चीनले लिपुलेक पास नाकाबाट सीमा व्यापार पुनः खोल्ने सहमति गरेका छन्। योभन्दा पहिले त्यो व्यापार नाका हामीले युज गर्थ्यौँ। इन्डो चाइना वारपछि त्यो भूगोल हामीबाट खोसिएको छ र त्यो विवादास्पद बनाइएको छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा आँच आउने गरी छिमेकीहरूले दुई देशीय सहमति गर्ने कुराप्रति म खेद व्यक्त गर्दछु।
सांसदहरूले सीमा क्षेत्रमा नेपालीहरूको अवस्था नाजुक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
सर्वोच्च अदालतले विश्वासको मत नलिएका कारण प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ किन नबनाउने भन्ने प्रश्न गरेको छ। विश्वासको मत नलिएका कारण प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई काम चलाउ बनाउन माग सहितको रिट निवेदनमा सर्वोच्च अदालतले शुक्रबार कारण देखाउ आदेश दिएको हो। न्यायाधीश सुनील कुमार पोखरेलको एकल इजलासले प्रधानमन्त्री ओली नेतृत्वको सरकार काम चलाउ रहेको दावी गर्दै परेको रिटमा अन्तिम आदेश जारी किन नगर्ने भन्दै लिखित जवाबसहित छलफलमा उपस्थित हुन सरकारलाई आदेश दिएको हो। सरकारले एक साताभित्र लिखित जवाबसहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतले पहिलो सुनवाईमा अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टी असार 22 गते समर्थन फिर्ता गरेपछि संविधान अनुसार प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत नलिएको दावी रिटमा गरिएको छ। रिट निवेदनमा प्रधानमन्त्री ओलीले संविधानको उल्लङ्घन गरेर विश्वासको मत नलिएको भन्दै उनी स्वतः पदमुक्त भएको घोषणा गर्न माग गरिएको छ। ओलीको नेतृत्वमा रहेको सरकारलाई दैनिकी कामकाज मात्र गर्ने काम चलाउ सरकारको हैसियतमा सीमित गरिनुपर्ने आदेश मागिएको छ। त्यस्तै रिटमा राष्ट्रपति समक्ष संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आदेश दिनुपर्ने विषय समेत मागिएको छ।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गृहमन्त्री रमेश लेखकले पारित गर्न राख्नु भएको विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
उहाँका अनुसार यसअघि सांसदहरूले राख्नुभएका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री लेखकले विधेयक सरकारले प्रस्तुत गरेको भन्दा उन्नत, व्यवहारिक, पारदर्शी बनाएर अघि बढेको छ। अध्यक्ष दाहालले विधेयक पारित गरेर आफूहरूले ऐतिहासिक प्रस्थान गरेको जिकिर गर्दै आमा पनि वंश हो भन्ने कुरा व्यवहारिक स्थापना गरेको बताउनुभयो। प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयक अब राष्ट्रिय सभाले पुनः प्रतिनिधि सभामै पठाउनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले आन्दोलनको घोषणा गरेको छ। पहिला भएका सहमति लत्याएर शिक्षा ऐन ल्याउन खोजेको भन्दै महासंघले भदौ 9 गतेदेखि आन्दोलनको घोषणा गरेको हो। शिक्षा क्षेत्रका समस्या समाधान गर्ने गरी विधेयक ल्याउनु पर्नेमा त्यसो नभएको महासंघको निष्कर्ष छ।
नेपाल शिक्षक महासंघले फेरि काठमाडौँको सडक आन्दोलनमय बनाउने भएको छ। लामो समयदेखि शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएको महासंघले सरकारले सहमति विपरीत ऐन ल्याउन खोजेको भन्दै फेरि आन्दोलनको घोषणा गरेको हो। महासंघले भदौ 9 गतेदेखि देशभर एकसाथ आन्दोलन गर्ने घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो चरणमा स्थानीय तह, राजनीतिक दल, शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई मागबारे ध्यानाकर्षण गराउने भनिएको छ। त्यसपछि पनि मागहरू पूरा नभए भदौ 21 गतेदेखि निषेधाज्ञात्मक निर्णायक आन्दोलन गर्ने महासंघको तयारी छ।
राज्यले त हामी चाहिँ आन्दोलन नगरौँ भनिरहेका छौँ, खोजिरहेका छौँ। राज्यले हामीलाई फेरि आन्दोलनमा पठाउन खोजिरहेको छ। सहमतिमा टेकेन, सहमति अनुसार काम गरेन, नगरेपछि त फेरि हामी त सहमति अनुसार काम होस् भनेर आन्दोलनमा जान बाध्य हुनु पर्यो। अनुसार पास भयो भने हामी संशोधनका लागि आन्दोलनमा जान्छौँ। त्यो आन्दोलन 81-82 को जुन अघिल्लो आन्दोलन थियो त्योभन्दा पनि कडा र बढी सहभागितामूलक हुन्छ।
उता करार शिक्षकले सरकारको हेपाइमा परेको भनिरहेका छन्। शिक्षा क्षेत्रमा ठूलो योगदान दिएका करार शिक्षकले शिक्षा ऐनमा आफूहरूलाई पाखा लगाएको गुनासो गर्छन्।
हाम्रो राहत शिक्षाका कुनै बुँदा समेटिएका छैनन् सर। यो विधेयक हाम्रो नेपाल राहत शिक्षक 40,000 राहत शिक्षक मात्र नभएर करिब 1,25,000 अस्थायी प्रवृत्तिका शिक्षकहरूका लागि कालो विधेयकका रूपमा लिन्छौँ हामी। यो हाम्रो सम्पूर्ण अस्थायी प्रवृत्तिका शिक्षकको रोजीरोटी हरण गरेको छ र माननीय शिक्षा समितिका माननीयज्यू लगायत के अरे उपसमितिका माननीयज्यू सम्पूर्णलाई हामीले उहाँ नेपाली जनताको माननीय हामीले दिएको भोटबाट उहाँ चाहिँ माननीय हुनुभएको जस्तो मलाई लागेन।
शिक्षा विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलपछि बिहिबार पारित भएको हो। निजी विद्यालय सञ्चालकहरूले विधेयकको विरोधमा बिहिबारदेखि नै आन्दोलन थालिसकेका छन्। क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, माउन्टेन टेलिभिजन, काठमाडौँ।
उता शिक्षा विधेयकमा असन्तुष्ट निजी विद्यालय सञ्चालकहरूले शुक्रबार पनि विरोधका कार्यक्रम जारी राखेका छन्। निजी विद्यालयका सञ्चालकहरूको 5 बुँदे मागमा गैरनाफामूलक र पूर्ण छात्रवृत्ति शब्द हटाउनु पर्ने लगायतका अडान रहेका छन्। छात्रवृत्ति सम्बन्धी अधिकार विद्यालयले नै दिनुपर्ने उनीहरूको माग छ।
शिक्षा समितिबाट पारित भएको विद्यालय शिक्षा विधेयकमा केही बुँदामा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरू काठमाडौँको सडकमा आन्दोलनमा उत्रेका छन्। उनीहरूले गैर नाफामूलक र पूर्ण छात्रवृत्ति खारेजको मागसहित आन्दोलनमा उत्रेका हुन्। उनीहरूले 10% छात्रवृत्ति कायम गर्नुपर्ने मागसहित आज काठमाडौँको सडकमा आन्दोलन गरेका छन्।
संस्थागत विद्यालयहरूले घाँस बाँस कपास सहितको छात्रवृत्ति दिन सक्दैन र यसलाई चाहिँ 10% छात्रवृत्ति दिइराखेकोलाई चाहिँ निरन्तरता दिँदै यो शिक्षा विधेयकलाई चाहिँ संशोधन हुनुपर्छ, शिक्षा विधेयकमा चाहिँ त्यो व्यवस्था हुनुपर्छ भन्ने लडाइँ चाहिँ अहिले प्याप्सनको छ। त्यसकारण
दायित्व नागरिकलाई चाहिँ शिक्षित बनाउने हो, दक्ष बनाउने, योग्य बनाउने। त्यो काम हामीले जिम्मा लिएर गरिरहँदाखेरि हामीमाथि पटक पटक ऐनको झटारो हानेर प्रहार गर्ने काम निरन्तर गर्यो सरकारले। आज आएर हामीले छात्रवृत्ति नदिँदा पनि हुन्थ्यो, किनकि हाम्रो निजी लगानी हो, तैपनि हामीले सामाजिक उत्तरदायित्व वहन गर्ने सिलसिलामा 10% छात्रवृत्ति निशर्त हामीले पालना गरेर दिइरहेछौँ।
गैर नाफामूलक बनाउने भन्ने कुरा चाहिँ हामीलाई त्यसपछि पूर्ण असहमति छ, किनभने हाम्रो आफ्नो सम्पत्तिको रक्षा गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो। हामीले उद्योग व्यवसाय गरेर अथवा लगानी गरेर त्यसको रिटर्न लिन पाउने हाम्रो त्यसलागि सञ्चालन गर्न पाउने हाम्रो चाहिँ नैसर्गिक अधिकार हो। र कुनै पनि व्यक्तिले कुनै देशभित्र बसेर कुनै व्यवसाय अथवा शिक्षामा योगदान गर्छु भन्दा अङ्कुश लगाउनु भनेको राज्यले उल्टो बाटो हिँडेको छ। त्यही भएर हामीमा यसमा पूर्ण रूपमा चाहिँ असहमति छ।
अहिले छात्रवृत्तिको कुरा छ, त्यसमा हाम्रो पूर्ण असहमति र त्यस्तै गरेर चाहिँ नि गुठीमा सञ्चालित विद्यालयलाई अहिले बिस्तारै बिस्तारै गैर नाफामूलक बनाउँदै लैजाने भन्ने विषयमा हाम्रो घोर आपत्ति हो। यो दुईटा कुरा हो।
शिक्षा समितिबाटै मात्रै पारित भएको विद्यालय शिक्षा विधेयकमा सदनदेखि सडक, निजी विद्यालय सञ्चालकदेखि सरकारी शिक्षकहरू असन्तुष्ट छन्। तर सरकारले भने आफूहरूले सबैका माग सम्बोधन गरेको दावी गर्छ। सरकारले ल्याउने हरेक नियम कानुनमा विरोध हुँदै पनि आएको छ। यस्ता विषयहरू सरकारले बुझ्नुपर्ने हो, सोच्नुपर्ने हो, तर सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले 2052 सालदेखि 2082 को असारसम्म माइन तथा विस्फोटनमा परी 651 जना प्रहरी र सर्वसाधारणको मृत्यु भएको जानकारी गराउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको उत्तर दिँदै गृहमन्त्री लेखकले यो अवधिमा अरू 2879 जना घाइते भएको जानकारी गराउनु भएको हो। द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारहरूलाई 10 लाखका दरले राहत प्रदान गरिएको, घाइते तथा शहीदका सन्तानलाई वार्षिक छात्रवृत्तिको व्यवस्था गरिएको, टुहुरा बालबालिकाहरूका लागि 18 वर्षमा मासिक 5000का दरले उपलब्ध गराइएको विवरण मन्त्री लेखकले प्रस्तुत गर्नुभयो।
नेपाल प्रहरीका अनुसार विक्रम सम्वत 2052 सालदेखि 2082 असारसम्म प्रहरी र सर्वसाधारण गरी 651 जनाको मृत्यु तथा 2879 जना घाइते भएका छन्। द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई रु 10 लाखका दरले राहत रकम प्रदान गरिएको, घाइते तथा शहीदका सन्ततिहरूलाई वार्षिक छात्रवृत्ति प्रदान गरिएको।
हजुर,
बैठकमा सांसदहरूको जिज्ञासामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेखको 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको उत्पादन परीक्षणका लागि G2G मार्फत चीनसँग आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले चीन सरकारको तर्फबाट अन्वेषण कार्यमा संलग्न चिनिया जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार भण्डारण र उत्पादकत्व निर्धारण गर्न उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकाले यसका लागि G2G सहयोगमा काम गर्न अनुरोध गरिएको बताउनुभयो।
चिनिया जियोलोजिकल 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको भण्डारण रहेको अनुमान गरिएको छ। सोही प्रतिवेदन बमोजिम भण्डारणको उत्पादकत्व निर्धारण गर्नका लागि उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकोले G2G मार्फत चीन सरकारको सहयोगमा नै सो कार्य सम्पन्न गर्नका लागि अनुरोध गरेर पठाएको म जानकारी गराउन चाहन्छु।
सांसद शर्माको प्रश्नमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भैरवा विमानस्थल नियमित सञ्चालन गर्न प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा रुटहरूबारे छलफल हुने जवाब दिनुभयो।
एयरपोर्टहरूको र हाम्रोमा हवाई यातायातको उपादेयता कहिले पनि घट्छ जस्तो लाग्दैन मलाई, किनकि हाम्रो भूगोल नै अत्यन्त उबडखाबड भूगोल छ। 85% हिमाल पहाड उच्च पहाडले बनेको भूगोल छ। 12-14 घन्टा गाडीको यात्रा, जतिसुकै राम्रो सडक बनाए पनि 12-14 घन्टा गाडीमा यात्रा गर्नुपर्ने यात्रुले यदि हवाई सेवा उपयोग गर्ने हो भने आधा घन्टा 30 मिनट 32 मिनटमै 35 मिनटमै यात्रा पुरा गर्न सक्छ। त्यसैले यसको उपादेयता घट्ने स्थिति छैन।
प्रश्नोत्तर कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले हालसम्म 6 लाखभन्दा बढी श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको जानकारी गराउनुभयो। उहाँका अनुसार औपचारिक क्षेत्रका 21,392 रोजगारदाता तथा करिब 6,13,718 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अहिलेसम्म 18,35,604 जना वैदेशिक रोजगारीमा जाने श्रमिक कोषमा आबद्ध भइसकेको उल्लेख गर्दै उहाँले सामाजिक सुरक्षा कोषलाई सबै श्रमिकका लागि अनिवार्य बनाउने लक्ष्य रहेको बताउनुभयो।
सामाजिक निर्माण गर्ने लक्ष्य लिएको छ। हालसम्म औपचारिक क्षेत्रमा 21,392 रोजगारदाताहरू दर्ता भइसकेका छन् र औपचारिक क्षेत्रमा करिब 6,13,718 जना श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। हामीले स्थानीय तहसँगको सहकार्यमा अनौपचारिक क्षेत्रका 776 जना श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। 476 जना स्वरोजगारमा रहेका व्यक्तिहरू समेत कोषमा आबद्ध छन्।
उहाँले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन साथै सबै प्रकारका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सहयोग गर्न सबैसँग आग्रह समेत गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न चेतावनी दिनुभएको छ। शुक्रबार केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीले जनताको बीचमा आफ्नो प्रभाव विस्तार गर्नको लागि विभिन्न अभियान सञ्चालन गरिरहेको बताउनुभयो। मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको उहाँको भनाइ छ। नेपाली जनताको विश्वास जितेर नेपाली राजनीतिमा ठूलो भूमिका खेल्ने स्थितिमा पुर्याउने अध्यक्ष नेपालले दावी गर्नुभयो।
यो पार्टीलाई हामीले सशक्त बनाउनु पर्नेछ, ठुलो पार्टी बनाउनु पर्नेछ। जनताको विश्वास जितेर नेपालको राजनीतिमा एउटा निर्णायक भूमिका खेल्ने स्थितिमा पुर्याउनु पर्दछ भन्ने सोच राखेर शक्ति बलियो भइसकेपछि त्यो शक्तिशाली पार्टीले नै समाजको परिवर्तन गर्न सक्छ, समाजको रूपान्तरण गर्न सक्छ। शक्तिशाली पार्टी छैन भने त्यो पार्टीबाट केही हुँदैन।
अध्यक्ष नेपालले शक्तिशाली पार्टीले नै समाजको परिवर्तन र रूपान्तरण गर्न सक्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यस वर्ष नेपालमा मनसुन सुरु भएको झन्डै 3 महिना पुग्न लागेको छ, तर सरदर हुनुपर्ने वर्षा हुन सकेको छैन। पर्याप्त वर्षा नहुँदा अन्नको भण्डारमा मानिने मधेसलाई सुक्खाग्रस्त क्षेत्र नै घोषणा गर्नुपर्ने अवस्था सिर्जना भयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले गत वर्षको भन्दा धेरै वर्षा हुने पूर्वानुमान गरे पनि गत वर्षको यही अवधिमा जति वर्षा समेत भएको छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले गत वर्षको तुलनामा यस वर्ष सरदर भन्दा बढी पानी पर्ने अनुमान गरेको छ। तर मनसुन सुरु भएको झण्डै 3 महिना पुग्न लाग्दा समेत सरदर वर्षा भएको छैन। हुन त देशभर वर्षाको अनुपात एकै किसिमको छैन, तर पनि गत वर्षको तुलनामा वर्षा निकै कम भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कतै अत्याधिक वर्षा भएको छ भने कतै वर्षा नै नहुँदा मधेसलाई सुक्खाग्रस्त क्षेत्र समेत घोषणा गरिएको छ। मधेसमा सिंचाईको मात्र होइन, पिउने पानीको समेत अभाव देखिएको छ। वर्षाको समय 1 महिना भन्दा बढी रहेकाले गत वर्षभन्दा बढी पानी पर्ने सम्भावना कमै देखिए पनि सरदर वर्षा हुने सम्भावना भने कायमै छ। मौसम पूर्वानुमान महाशाखाले जल मापनका लागि राखेको 20वटा स्टेशनको आधारमा हालसम्म 56.5% वर्षा भएको देखिन्छ।
20वटा स्टेसनको मात्र आधार हेर्ने हो भने चाहिँ अहिलेसम्म 56.5% मात्र वर्षा भएको चाहिँ देखिया छ हैन। यसमा चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अपेक्षाकृत रूपमा चाहिँ वर्षा भएको अवस्था चाहिँ छैन। अझै अब हामीसँग एक महिना र केही दिन त बाँकी छ हैन। अब यसमा पनि वर्षा हुने सम्भावना चाहिँ अझै पनि अब देखिएकै छन्। तर जुलाई सिँगै नै अलमोस्ट ड्राई जस्तै सुक्खा जस्तै भइदिँदाखेरि चाहिँ अपेक्षा गरे अनुरूप वर्षा चाहिँ भएको छैन।
पर्याप्त वर्षा नहुँदा मधेस प्रदेशमा समयमै धान रोप्न सकिएन, तर पनि पछिल्लो समय भएको वर्षाले रोपाईलाई सहज बनाएको छ। वर्षा नहुँदा भूमिगत जलमा पुनर्भरणको कमीले मधेसका अधिकांश जिल्लामा पिउने पानीको समेत अभाव कायमै छ।
चाहिँ बरु अहिले पछिल्लो, किनभने जुलाई चाहिँ अलमोस्ट ड्राई नै भयो हैन। तर पछि यो अगस्तमा जुन वर्षा भयो त्यसले गर्दाखेरि चाहिँ मध्य प्रदेशमा चाहिँ अहिलेसम्म 61% वर्षा भइसकेको अवस्था चाहिँ देखिया छ। उनीहरूकोमा एक्टिभ हुँदा हाम्रोमा ब्रेक हुन्छ, तर यो चाहिँ धेरै लामो ब्रेक बस्दियो, धेरै लामो ब्रेक बस्दिँदाखेरि चाहिँ हाम्रोमा वर्षा हुन सकेन।
यस वर्षको मनसुन सुरुवाती चरणमै सक्रिय देखिए पनि असार र साउन महिनामा अपेक्षाकृत वर्षा हुन सकेन। सामान्यतया वर्षा बढी हुने समय मानिने यो 2 महिनामा मनसुन उत्तरतिर प्रवेश गरी सामान्य अवस्थामा रहेकाले पर्याप्त वर्षा हुन नसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मनसुनको अवधि 1 महिना भन्दा बढी बाँकी नै रहेकाले वर्षा हुने सम्भावना कायमै रहे पनि सरदर भन्दा कम वर्षामै सीमित हुने सम्भावना पनि उत्तिकै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।
विगतमा भएको 11 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै यथाशक्य कार्यान्वयन गर्न सरकारलाई केन्द्रीय दुग्ध सहकारी संघले आग्रह गरेको छ। 2061 असार 16 गते 11मा सरकारसँग भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको भन्दै संघले तत्काल कार्यान्वयन गर्न भनेको हो। संघका अनुसार दुग्ध किसानहरूको सरकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगीहरूले विगत 3 देखि 5 महिना अघिदेखि रहेको 3.5 अरब भन्दा बढीको भुक्तानी बक्यौता यथाशीघ्र भुक्तानी गरिनुपर्नेका साथै चक्रिय किसान कोषको व्यवस्था गर्न माग गरिएको छ। हाल किसानले भोगिराखेका मिल्क होलिडे तुरुन्त रोकिनुपर्ने, सीमानाकाबाट भित्रिने अवैध दुध तथा दुग्धजन्य पदार्थ पूर्ण रूपमा रोक्नुपर्ने, स्टक रहेका दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलबाट अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न सरकारले तोकेको न्यूनतम कृषक समर्थन मूल्य 65 रुपैयाँ भन्दा कमीमा दुध खरिद गर्ने कामलाई रोकी न्यूनतम मूल्य नदिने उद्योगीहरूलाई अविलम्ब कारवाही गर्न संघले भनेको छ।
किसानको दुधको भुक्तानी त्यो कार्यान्वयन गराउनको निमित्त र किसानको दुधको भुक्तानी दिलाउनको निमित्त हामीले पटक पटक चाहिँ कुरा राख्दा पनि यो सम्भावना अलिकति आलटाल गर्ने कुराहरूबाट हामीलाई अलिक अल्मल्याउने काम भएको हुँदा यसका निमित्त हामीले अब यो सरकारलाई पनि उद्योगीलाई पनि कमसेकम सचेत गराउनको निमित्त पनि यो आन्दोलनको घोषणा गरियो।
उहाँका अनुसार सरकारले निर्यातित दुग्धजन्य पदार्थहरूमा अनुदानको व्यवस्था अविलम्ब गर्न र उद्योगहरूमा रहेका स्टकहरूको यथाशीघ्र अनुगमन गरी स्टकलाई धितो मानी ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ।
वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रति सभाबाट पारित भएको छ। सभाको शुक्रबारको बैठकले विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयकले नेपालको पूर्वाधार विकासका लागि नयाँ ढोका खोल्ने विश्वास व्यक्त गर्नुभयो। विधेयकले ऐनको रूपमा लिएको सँगै आवश्यक कार्यान्वयन गर्ने सोचका साथ सरकार तयारी अवस्थामा रहेको पनि जिकिर गर्नुभयो। अब कुनै पनि विकासका आयोजनाहरू स्रोतको अभावमा नरोकिने उहाँको दावी छ। उहाँका अनुसार निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्ने र वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाई मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न विधेयक ल्याइएको हो। ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्नको लागि विधेयक ल्याइएको उहाँको भनाइ छ।
सभामुख देवराज घिमिरेले संसदबाट बन्ने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने स्पष्ट गर्नुभएको छ। ललितपुरमा शुक्रबार आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले संसदबाट बन्ने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने स्पष्ट गर्नुभएको हो। उहाँले प्रदेश र स्थानीय तहका अधिकारीलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानुनी खाका तयार पार्ने प्रमुख दायित्व संसदको भएको उल्लेख गर्नुभयो। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उहाँको भनाइ छ। संघीयतामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता विषयहरू सबै मिलेर समाधान गर्नुपर्नेमा सभामुख घिमिरेले जोड दिनुभयो।
प्रशासनिक संरचनामा समस्या र कर्मचारी समायोजनका जटिलता जस्ता विषयहरू हामी सबैले मिलेर समाधान खोज्नुपर्ने विषयहरू हुन्। यस्ता विषयहरूमा यो पुस्तकले गहन गम्भीर विमर्शको सुरुवात गरेको छ र सरोकारवालाहरूलाई एउटै मञ्चमा ल्याएर समाधान खोज्न प्रेरित गरेको छ भन्ने मलाई लागेको छ।
सभामुख घिमिरेले संविधान कार्यान्वयन, संघीयता कार्यान्वयन गर्ने काममा सक्ने भूमिका निर्वाह गर्ने भन्दै संविधानको समीक्षा गर्ने बेला आएको उल्लेख गर्नुभएको छ।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले प्रदेश पालिका संघीय सांसदको संख्या बढी भएको औल्याउनु भएको छ। काठमाडौँमा शुक्रबार भएको एक कार्यक्रममा प्रमुख सचेतक घिमिरेले प्रदेशहरूको संख्या, पालिकाको संख्या र संघीय सांसदहरूको संख्या बढी भएकोले विचार गर्न जरुरी रहेको बताउनुभयो। संविधान संशोधन गर्न सकिने भएकाले त्यसमा चिन्ता लिन नपर्ने उहाँको भनाइ छ। राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता विषयलाई छुँदै नछुने हो भने अन्य विषयमा संशोधन गर्न त्यति गाह्रो नपर्ने तर अर्थ नराख्ने उहाँले स्पष्ट पार्नुभयो।
हामीलाई कतिपय जटिलताहरू सिर्जना गरेको छ। अहिले आएर हामी त्यो विषयमा अलिकति घोरिन थाल्यौँ। संविधान बनाउने बेलामा अलिकति बढी हौसिएको पनि हो कि भन्ने कुराहरू पनि छ, त्यो कुरा सत्य हो। र त्यसले गर्दाखेरि आजको दिनमा कार्यान्वयनमा गएर त्यो जटिलता चाहिँ उत्पन्न भएको हो कि भन्ने कुरा पनि छ। संविधान पनि संशोधनीय दस्तावेज नै भएको हुनाले संविधान संशोधन गर्ने कुरा पनि त्यो धेरै ठुलो कुरो होइन।
कार्यक्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तत्काल पार नलाग्ने कुरालाई बहसको विषय बनाएर अल्पत्र पार्न नहुने बताउनुभयो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले उठाएको संविधान संशोधनको विषयबारे लक्षित गर्दै उहाँले संसदको अहिलेको शक्ति सन्तुलनले पार लगाउने स्थिति देखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको स्पष्ट पार्नुभयो। कतिपय विषयवस्तुमा सिङ्गो देशलाई लैजाने तर संसदबाट पारित गर्न नसक्ने अवस्था भए त्यसका नाममा मुलुकमा अर्को फेरि अनावश्यक ध्रुवीकरण सिर्जना हुने उहाँको भनाइ छ।
हिजो प्रसङ्गहरू गगन दाईले संसदको शक्ति सन्तुलन यी विभिन्न कारणहरूले गर्दा कतिपय विषयहरू हामीले विषयवस्तुमा सिङ्गो देशलाई पोलराइजेसन गर्ने र संसदबाट त्यसलाई पारित गर्न नसक्ने, दुई तिहाई पुर्याएर जान नसक्ने अवस्था भयो भने त्यसका नाममा फेरि अर्को मुलुकमा अनावश्यक ध्रुवीकरण सिर्जना हुन्छ भन्नेतर्फ पनि फेरि हामी उत्तिकै सचेत जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ।
यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयताको सबैभन्दा ठूलो समस्या प्रदेश नभई सङ्घ नै रहेको टिप्पणी गर्नुभयो। देश संघीयतामा गइसकेपछि पनि सङ्घ सरकार संघीयतामा जान नसकेको उहाँले जिकिर गर्नुभयो। कांग्रेस र एमाले सरकार बनाउँदै गर्दा संविधान संशोधन पहिलो प्राथमिकतामा परेकोले अब संख्या वा अन्य कुनै बहानामा पनि पछि हट्न नहुने उहाँले दोहोर्याउनुभयो।
नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा बोध गरेर हाम्रो 7 बुँदे सहमतिको 1 नम्बरको बुँदा बनाइसकेपछि मैले हिजो पार्लियामेन्टमा त्यस कारणले गर्दा राखेर आएको, म फेरि पनि दोहोऱ्याउँछु, यसमा यो त्यो सङ्ख्या यो त्यो भन्नै पाइँदैन। जोखिम छ, जोखिम उठाउनुपर्छ, मुख्य शक्तिले जोखिम उठाउने हो। काङ्ग्रेस र एमालेको अहिलेको सरकारले बनाउने बेलामा दुईटा पार्टीले म संविधानको संशोधनको आवश्यकता महसुस गरेका छौँ हामीले र हामी गर्छौँ भनेर आइसकेपछि यो बहसलाई अगाडि बढाउनै पर्छ। बहस अगाडि कसरी बढाउने तरिकामा छलफल गर्न सकिएला, तर बहस गर्नै पर्छ।
महामन्त्री थापाले संसद समावेशी बनाउने र 5 वर्ष एउटै राजनीतिक दलले देशको नेतृत्व गर्ने अवस्था सिर्जना गर्ने गरी छलफल अघि बढाउन जरुरी रहेको बताउनुभयो।
नेपालले भारतमा थप 80 मेगावाट विद्युत बेच्ने अनुमति पाएको छ। भारत सरकारले नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादित थप 80 मेगावाट विद्युत खरिदका लागि सहमति दिएको हो। भारतले मेवा खोलाको 48.5 र करुवा सेती हाइड्रोपावरको 31.04 मेगावाट बिजुली किन्ने नेपाल विद्युत प्राधिकरणले जानकारी गराएको छ। द्विपक्षीय सम्झौता अन्तर्गत मध्यम अवधिका लागि प्राप्त अनुमति 21 अगस्त 2025 देखि 31 अक्टोबर 2026 सम्मको लागि भएको प्राधिकरणले भनेको छ। भारतले यसअघि नै 1010.9 मेगावाट विद्युत खरिद गर्ने सहमति गरिसकेको छ। थपिएको 80 सहित भारतमा कुल बिजुली निर्यात क्षमता 1090.9 मेगावाट पुगेको प्राधिकरणले जनाएको छ। नेपालले बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्दै आएको छ। यी सबै गरेर कुल निर्यात स्वीकृत 1130.9 मेगावाट पुगेको छ। यसअघि साउन 26 गते भारतले 200 मेगावाट बिजुली किन्न अनुमति दिइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र बैंकले बैंकहरूको मुद्दती निक्षेपमा 2 अर्ब 77 करोड लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले विभिन्न कोषमा रहेको 2 अर्ब 77 करोड 67 लाख रुपियाँ बैंकहरूको मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। यसका लागि भदौ 8 गते राति 12 बजेसम्म ब्याजदर प्रस्ताव गर्न राष्ट्र बैंकले बैंकहरूलाई आह्वान गरेको छ। राष्ट्र बैंकले लगानी गर्ने कुल रकममध्ये वाणिज्य बैंकमा 2 अर्ब 22 करोड 14 लाख, विकास बैंकमा 41 करोड 65 लाख र वित्त कम्पनीमा 13 करोड 88 लाख मुद्दती निक्षेपमा लगानी गर्ने जानकारी दिएको छ। राष्ट्र बैंकले भदौ 26 गतेबाट मुद्दती निक्षेपमा गर्ने यो लगानी 366 दिनका लागि हुनेछ। प्रस्ताव अन्तर्गत वाणिज्य बैंक, राष्ट्रिय स्तरका विकास बैंक तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले तोकिएको रकमको लगानी प्रतिस्पर्धात्मक प्रस्ताव पेश गर्न सक्नेछन्। शर्तहरूमा प्रस्ताव पेश गर्न चाहने बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको वेबसाइटमा प्रकाशित सूचना तथा यसमा उल्लेख भएका सबै शर्तहरू पूरा गर्नुपर्नेछ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको कायम पुँजी न्यूनतम पुँजीको अनुपात बरफरसहित कायम गरिएको हुनुपर्ने, निष्क्रिय कर्जा एनपीएल अनुपात 8% र खुद निष्क्रिय कर्जा 3% ननागेको हुनुपर्नेछ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख बमोजिम कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको, समस्याग्रस्त घोषणा भएको भए कारबाही फुकुवा भएको 6 महिना पुरा भएको, सर्वसाधारणको लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्नेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ पर्नुभएको छ। सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा पूर्व राष्ट्रपति विक्रमसिंघेलाई शुक्रबार प्रहरीले पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विक्रमसिंघेलाई कोलम्बोको फोर्ट न्यायालयमा पेश गरिने र सरकारी स्रोतहरू व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको आरोपमा मुद्दा दर्ता गरिने प्रहरी अधिकारीले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति विक्रमसिंघे सन् 2023 को सेप्टेम्बर महिनामा हवानामा सम्पन्न विकासशील राष्ट्रहरूको सम्मेलनमा भाग लिएर फर्कदै गर्दा बेलायतको यात्रामा रोकिएकोमा यो आरोप लागेको हो। यस क्रममा उहाँ श्रीमतीसँगै मैत्री वोल्भरह्याम्पटन विश्वविद्यालयमा आयोजित एक समारोहमा सहभागी हुनुभएको थियो। विक्रमसिंघेले त्यो यात्रा व्यक्तिगत भएको र श्रीमतीका सम्पूर्ण खर्चहरू निजी स्रोतबाट बेहोरेको दावी गर्दै आउनु भएको छ। तर प्रहरीको अपराध अनुसन्धान विभागले भने विक्रमसिंघेमाथि त्यस यात्राका लागि सरकारी खर्च प्रयोग गरिएको साथै त्यस क्रममा सुरक्षाकर्मीहरूको तलब तथा खर्च पनि सरकारी ढुकुटीबाट बेहोरेको आरोप लगाएको खबरमा उल्लेख छ। विक्रमसिंघे सन् 2022 को जुलाईमा गोटाबाया राजपक्षेले राजीनामा दिएपछि बाँकी कार्यकालका लागि राष्ट्रपति नियुक्त हुनुभएको थियो। गोटाबायाको शासनकालमा व्यापक जनप्रदर्शन, भ्रष्टाचार र कुशासनको आरोप लागेको थियो। राष्ट्रपतिको कार्यकालमा विक्रमसिंघेले देशको अति गम्भीर आर्थिक संकटलाई केही हदसम्म सम्हाल्न सफल हुनुभएको थियो। तर सन् 2024 को सेप्टेम्बरमा राष्ट्रपतिको पुनः चुनावमा पराजित हुनुभएको थियो।
अब पालो खेल समाचारको। अस्ट्रेलियामा जारी टप एन्ड T20 cricket श्रृङ्खलामा नेपाल पाकिस्तान साइन्ससँग 1 रनले पराजित भएको छ। पाकिस्तान साइन्सले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपालले निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा 20 ओभरमा 7 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित पौडेल 52 र दिपेन्द्र सिंह ऐरीले 41 रन बनाए। पाकिस्तान साइन्सका मोहम्मद वासिम र फैसल अक्रमले दुई विकेटले डर्बिनमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान साइन्सले 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनायो। पाकिस्तान साइन्सका इरफान खानले not out 42 run बनाए। नेपालका सोमपाल कामीले 3, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2 विकेट तथा कुशल भुर्तेलले 1 विकेट लिए। यो सँगै नेपालले टप एन्ड T20 श्रृङ्खलामा 5 खेलमा 4मा हार 2 जित निकालेको छ। श्रृङ्खलाको सुरुवात का लगातार 3 खेलमा हारेको नेपालले चौथो र पाँचौं खेल जितेको हो। नेपाल पहिलो खेलमा आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग, दोस्रो खेलमा बङ्गलादेश ए सँग र तेस्रो खेलमा मेलबर्न स्टार्ससँग पराजित भएको थियो। यस्तै नेपालले चौथो खेलमा होबर्ट हेरिकेन्स र पाँचौं खेलमा मेलबर्न रेनिगेट्सलाई हराएको थियो। अब नेपालले अस्ट्रेलियामै अभ्यास खेल पनि खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटका लागि तयारी स्वरूप नेपालले टप एन्ड T20 श्रृङ्खला र अभ्यास खेल खेल्ने लागेको हो।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवादमा चीन र भारतको हस्तक्षेप। कमजोर कूटनीतिका कारण नेपाल चेपुवामा त्रिदेशीय उच्चस्तरीय संवाद आवश्यक।
सांसदको आक्रोश जनादेशलाई हेप्ने भारत चीनको प्रवृत्ति विरुद्ध दृढ भएर उभिनुपर्नेमा जोड। कूटनीतिक पहलबाट समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण।
सर्वोच्च अदालतले भन्यो, प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई काम चलाउ किन नबनाउने? विश्वासको मत नलिएकामा कारण देखाउ आदेश जारी।
नेपाल नागरिकता संशोधन विधेयक राष्ट्रसभाबाट सर्वसम्मतिले पारित, आमा पनि वंश हो भन्ने व्यवहारिक स्थापना गरेको अध्यक्ष दाहालको जिकिर।
विद्यालय शिक्षा विधेयकमा तालुकदार पक्षहरू नै असन्तुष्ट। नेपाल शिक्षक महासंघले गर्यो आन्दोलनको घोषणा। निजी विद्यालय सञ्चालकहरू पनि सडकमा।
सरकारी खर्च दुरुपयोग गरेको आरोपमा श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ। व्यक्तिगत यात्राका लागि निजी स्रोतबाट खर्च बेहोरेको विक्रमसिंघेको दावी।
र अस्ट्रेलियामा जारी टप इन T20 cricket श्रृङ्खलामा नेपाल पाकिस्तान शाहिनसँग 1-1 रनले पराजित। 145 रनको लक्ष्य पछ्याउँदा 143 रनमा सीमित।
माउन्टेन समाचार हेर्नेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।